राजनीतिक प्रतिष्ठा बनेको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनले आज संयुक्त चुनावी सभा गर्दै स्वतन्त्र उम्मेदवारी दिएका पौडेललाई फकाउन कंग्रेसको अधिकतम पहल। स्थानीय तह निर्वाचनका कारण बजेट अधिवेशन प्रभावित हुने संकेत, समयमै बोलाउने गरी गृहकार्य भइरहेको संसद सचिवालयको भनाई। रुसले औपचारिक रूपमै युक्रेनमा युद्धको घोषणा गर्ने युरोपेली मुलुकले लगाएको आरोपको मस्कोद्वारा खण्डन, तत्काल युद्धको अवस्था नरहेको दावी। र रियल मड्रिड च्याम्पियन्स लिग फुटबलको फाइनलमा म्यान्चेस्टर सिटी 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राजनैतिक प्रतिष्ठाको विषय बनेको चितवनको भरतपुर महानगरमा सत्ता गठबन्धन दलले आज संयुक्त चुनावी सभा गर्दैछन्। सभालाई प्रधानमन्त्री समेत रहेका कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताले सम्बोधन गर्ने तय भएको छ। भरतपुर महानगरको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल विरुद्ध कंग्रेसका नेता जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिएपछि गठबन्धनलाई समस्या भएको छ। त्यहाँ एमालेबाट विजय सुवेदी चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसैबीच कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भरतपुर महानगरका मेयरका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको टोलीलाई भेट्नु भएको छ। गठबन्धनले मेयर पदमा माओवादी केन्द्रकी रेणु दाहाललाई उठाएपछि कंग्रेसका पुराना नेता पौडेलले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। जगन्नाथ पौडेललाई मनाउने वरिष्ठ नेता पौडेलको प्रयास असफल भएको हाम्रा सहकर्मीले जनाएका छन्। मेयर पद कंग्रेसले नै पाउनुपर्छ भन्ने अडानमा रहेका चितवन कंग्रेसका नेता कार्यकर्ताहरू मेयर पद माओवादीले पाएपछि असन्तुष्ट छन्। प्रधानमन्त्री देउवाले भने भरतपुरमा असन्तुष्ट रहेका चितवन कंग्रेसका नेता कार्यकर्ताहरूसँगै छलफल गरिरहनु भएको छ। यसअघि गृहमन्त्री बालकृष्ण खाँड, प्रधानमन्त्री कार्यालयका मन्त्री उमेश श्रेष्ठ लगायतका कंग्रेस नेताहरू चितवन पुगेरै उम्मेदवारी फिर्ता गराउन पहल गरे पनि सार्थक हुन सकेन। भरतपुरमा आज संयुक्त चुनावी सभापछि गठबन्धनले काठमाडौँमा भोलि संयुक्त सभाको आयोजना गरेको छ। कंग्रेसले भने मुख्य मुख्य सहरमा हिजोदेखि चुनावी सभा सुरु गरेको छ।
स्थानीय तहको निर्वाचनका कारण संसदको बजेट अधिवेशन प्रभावित बनेको छ। सामान्यतया वैशाख तेस्रो साताभित्रमा बजेट अधिवेशन बोलाउनु पर्ने भए पनि सो विषयमा तयारी अघि बढ्न सकेको छैन। बजेट अधिवेशन बोलाउने सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटा बीच केही दिन अघि छलफल भएको थियो। बजेट अधिवेशन बोलाउने बारे तयारी तीव्र भए पनि मिति तय भई नसकेको प्रतिनिधि सभाका सचिव गोपीनाथ योगीले जानकारी दिनुभयो। यद्यपि स्थानीय तह निर्वाचन अघि नै बजेट अधिवेशन आह्वान हुन सक्ने सचिव योगीको दावी छ। जेठ 15मा बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि संसदको बजेट अधिवेशन बोलाएर सरकारले संसदमा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने परम्परा छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममा सांसदहरूले छलफल र बहस गरेपछि मात्रै सरकारले नयाँ बजेट ल्याउँछ। जेठ 15मा बजेट आउने निश्चित भए पनि मुलुक स्थानीय चुनावमा होमिँदा सरकारको नीति तथा कार्यक्रममा संसदमा हुने छलफल भने प्रभावित हुने देखिएको छ। अघिल्लो वर्ष राजनीतिक अस्थिरताका बीच सरकारले अध्यादेशबाट बजेट ल्याएको थियो।
निर्वाचन आयोगले चुनावी आचार संहिता उल्लङ्घन गरेको भन्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसहित 37 जनालाई स्पष्टीकरण सोधेको छ। मुख्यमन्त्री भट्टले सुकुम्बासीलाई घर निर्माणका लागि राहत उपलब्ध गराइने भनी दिएको अभिव्यक्तिका आधारमा स्पष्टीकरण सोधिएको आयोगमा उपन्यायाधिवक्ता गुरूप्रसाद वाग्ले बताउनुभयो। निर्वाचन परिणामलाई प्रत्यक्ष प्रभाव पर्ने गरी क्रियाकलाप गर्ने तथा अभिव्यक्ति दिने 37 जनाबाट जवाफ मागिएको समेत उपन्यायाधिवक्ता वाग्ले बताउनुभयो। मुख्य राजनैतिक दलहरूबाट आचार संहिता उल्लङ्घनका घटना बढेको आयोगले जनाएको छ। नेकपा एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय जनता पार्टी लगायतका दलले आचार संहिता उल्लङ्घन गरेको आयोगले जनाएको छ। यसैबीच आचार संहिता उल्लङ्घनका घटनामा कर्मचारीको समेत संलग्नता रहेको आयोगले जनाएको छ। हालसम्म 8वटा सरकारी संघ संस्था तथा कर्मचारीसँग आचार संहिता उल्लङ्घनको घटनामा आयोगले जवाफ मागेको छ। निर्वाचन स्वच्छ र भयरहित बनाउन असहयोग गर्नेको उम्मेदवारी रद्द हुने प्रावधान निर्वाचन आचार संहितामा छ।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 9मा माओवादी केन्द्र र नेपाली कंग्रेसका कार्यकर्ता बीच विवाद भएको छ। कंग्रेस कार्यकर्ताले माओवादीका पोस्टर झण्डा फालेको र वडा पार्टी कार्यालय तथा माओवादीका स्थानीय नेता चुडामणि बस्नेत र दिलबहादुर विकको घरमा तोडफोड गरेको लगायतका आरोप माओवादीले लगाएको छ। त्यसपछि व्यक्तिगत रूपमा गाली गलौज समेत गरेपछि विवादले थप उग्र रूप लिएको बताइएको छ। उता कंग्रेसले भने माओवादीको आरोप झुटो भन्दै आफूहरूको चुनावी प्रचारमा रहेका बेला माओवादी कार्यकर्ताले खोजेपछि विवाद भएको जनाएको छ। विवादले उग्र रूप लिएपछि हात हालहालको स्थिति समेत सृजना भएको थियो। घटनाबारे अनुसन्धान भइरहेको रुकुम पश्चिम प्रहरी प्रमुख डीएसपी विष्णुप्रसाद सोतीले बताउनुभयो।
मोरङको सुन्दर हरैचा नगरपालिकामा एमालेका उम्मेद्वारको घर पछाडि भेटिएको बमलाई नेपाली सेनाको डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। सुन्दर हरैचा 11 बा एमालेबाट वडा सदस्यका उम्मेद्वार जीवनाथ ढकालको घर पछाडि भेटिएको प्रेसर कुकर बम जस्तो शंकास्पद वस्तु सेनाको टोलीले डिस्पोज पारेको जिल्ला प्रहरी मोरङका डीएसपी दीपक श्रेष्ठले बताउनुभयो। प्रेसर कुकरमा तार निकालेर राखेको अवस्थामा भेटिएको वस्तु राख्ने व्यक्ति वा समूहको खोजी भइरहेको डीएसपी श्रेष्ठले बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले औपचारिक रूपमै युक्रेनमा युद्धको घोषणा गर्ने युरोपेली मुलुकले लगाएको आरोपको खण्डन गरेको छ। मस्कोले युक्रेनमा आफूहरूको विशेष सैन्य अपरेसन चलेको भन्दै युद्धको अवस्था नरहेको दावी गरेको छ। रुसले युक्रेनमाथि गरेको सैन्य हस्तक्षेपलाई सैन्य कारवाहीको रूपमा मात्रै व्याख्या गर्दै आएको छ। आगामी मे 9 मा रुसले आयोजना गर्ने विजय परेडका समय राष्ट्रपति भ्लादिमिर पुटिनले औपचारिक रूपमा युक्रेनमा युद्धरत रहेको तथा सैन्य कारवाही बढाउने घोषणा गर्ने पश्चिमा मुलुकहरूले दावी गरेका छन्। बेलायतका रक्षामन्त्री बेन वालेसले दोस्रो विश्वयुद्ध र नाजीहरूको हारको उत्सव मनाउन आयोजना गरिने परेडका क्रममा युक्रेनमा ठूलो संख्यामा थप सेना पठाउने घोषणाको तयारी रुसले गरिरहेको दावी गर्नुभएको छ। मस्कोले युक्रेनको मारियापुल सहरमा समेत परेडको आयोजनाको तयारी गरिरहेको छ। रुसको विजय परेडपछि युक्रेनको अवस्था झनै डरलाग्दो हुने आशंका व्यक्त गरिएको छ।
अब खेल प्रसङ्ग। रियल मड्रिड च्याम्पियन्स लिग फुटबलको फाइनलमा पुगेको छ। रियलले गैराती म्यान्चेस्टर सिटीमाथि 3-1 गोल अन्तरको रोमाञ्चक जित निकालेको हो। खेलको 73औं मिनटमा म्यान्चेस्टर सिटीका लागि रियाद महारेजको गोलबाट अग्रता बनाएको खेलमा रोड्रिगोले 90औं र थप गरिएको समयमा अर्को गोल गर्दै खेललाई रोमाञ्चक मोडमा पुगाएका थिए। समग्रमा खेल बराबरीमा गएपछि थप गरिएको समयमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै रियल मड्रिडले खेल म्यान सिटीको पोल्टाबाट खोसेको हो। समग्रमा रियल 6-5 गोल अन्तरको जित निकाल्न सफल भयो। अब फाइनलमा मे 29 का दिन लिभरपुल र रियल मड्रिड बीच प्रतिस्पर्धा हुनेछ।
Championship side Bournemouth English Premier League फुटबलमा बढुवा भएको छ। च्याम्पियनसिप अन्तर्गत गैराती नटिङम फरेस्टलाई 1-0 गोल अन्तरले हराउँदै बर्नमाउथ प्रिमियर लिगमा बढुवा भएको हो। बर्नमाउथलाई जित दिलाउन किफर मुरेले निर्णायक गोल गरे। उनले खेलको 83 मिनटमा गोल गरेका थिए। जितपछि बर्नमाउथले 45 खेलमा 85 अङ्क जोडेको छ। बर्नमाउथ दोस्रो स्थानमा रहँदै च्याम्पियनसिपको दोस्रो स्थानमा रहँदै प्रिमियर लिगमा बढुवा भएको हो र नटिङम फरेस्ट भने 79 अङ्क जोडेर तेस्रो स्थानमा रह्यो।
क्लबमा मौका नपाएपछि मिडफिल्डर जेसी लिङ्गार्डले म्यान्चेस्टर युनाइटेड छाड्ने निदो गरेका छन्। 29 वर्षीय मिडफिल्डरको म्यान युनाइटेडसँगको करार आगामी जुनमा सकिँदैछ। उनलाई क्लबमा भित्राउन न्यूकासल युनाइटेड, एसी मिलान, युभेन्टस र पेरिस सेन्ट जर्मेनले चासो देखाएका छन्। गत महिना आर्सनलसँग अवे म्याचमा 3-1 हार्दा लिङ्गार्डले सब्स्टिट्युटका रूपमा 77 मिनटमा मैदान छिरेका थिए। यो नै उनले रेड डेभिल्सका लागि खेलेको पछिल्लो खेल हो। लिङ्गार्डको यो सिजन मात्रै दुई खेलमा सुरुवाती 11मा रहेर खेलेका छन्। गत सोमबार ब्रेन्टफोर्डसँग 3-0 को जित दर्ता गर्ने क्रममा प्रशिक्षक राल्फ ऱ्यानगिकले टोलीमा नसमेटेपछि लिङ्गार्ड थप निराश बनेका छन्। 36 खेलपछि 58 अङ्क जोडेको म्यान युनाइटेड प्रिमियर लिगको तालिकामा छैठौं स्थानमा छ। यो सँगै उसको आगामी सिजन च्याम्पियन्स लिग खेल्ने सम्भावना सकिसकेको छ।
जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। राजनीतिक प्रतिष्ठा बनेको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनले आज संयुक्त चुनावी सभा गर्दै स्वतन्त्र उम्मेदवारी दिएका पौडेललाई फकाउन कंग्रेसको अधिकतम पहल। स्थानीय तह निर्वाचनका कारण बजेट अधिवेशन प्रभावित हुने संकेत, समयमै बोलाउने गरी गृहकार्य भइरहेको संसद सचिवालयको भनाई। रुसले औपचारिक रूपमै युक्रेनमा युद्धको घोषणा गर्ने युरोपेली मुलुकले लगाएको आरोपको मस्कोद्वारा खण्डन, तत्काल युद्धको अवस्था नरहेको दावी। र रियल मड्रिड च्याम्पियन्स लिग फुटबलको फाइनलमा म्यान्चेस्टर सिटी 3-1 गोल अन्तरले पराजित। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 1 बजे इन्टरनेसनल डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि दिवा र पवनलाई बिदा दिनुहोस्। नमस्कार।